सर्टकटमै मैले भिडियोहरू प्रस्तुत गरिराखेको छु तपाईमाझ। म पनि जान लाग्नुभयो, मन पनि कस्तो कस्तो खल्लो खल्लो हुँदैछ। पानिपुरी पार्टी या केटाकेटीको रहर हो। हेलो नमस्ते, स्वागत छ युट्युब च्यानलमा मेरो। म चाहिँ अब मेलोतर्फ लाग्दैछु। खानापिना भयो होला हजुरको पनि। मेरो श्रीमान चाहिँ अघि अघि गइसक्नुभयो, अनि म चाहिँ ठ्याक्कै जानु पर्यो, मेलोमा लाग्नु पर्यो भनेर तयारी भएको। एकजना नन्दा पर्नेले कल गर्नुभयो क्या, अनि एकछिन अब बोल्नै पर्यो। अनि धेरै निकै बेर पो त लामै पो गफगाफ भयो त, कस्तो खुसी लाग्यो क्या। अनि मेरो युट्युबको बारेमै भन्दै हुनुहुन्थ्यो बहिनीले पनि, अब भिडियो हेर्दै जाँदा देखेँ राम्रो प्रगति गर्नु भन्नुहुन्छ। यहाँ चाहिँ चिम्फिङ, हाम्रोतिर चाहिँ यसरी चिम्फिङ बारेको डिलतिर पनि प्रशस्तै हुन्छ है, हेर्न सक्नुहुन्छ गाइचहरू। श्रीमानज्यू अघि आइसक्नुभयो, म चाहिँ यी छैन, यस्तो अप्ठ्यारो छ त, कसरी झर्नु, लडी गइयो भने त बुढेसकालको हड्डी त केरेक हुन्छ होला नि। ए मैले त प्लास्टिक ल्याइनँ त, बोरी मात्रै लिएर आएँ। अब चाहिँ मेलोमा लाग्नु पर्दछन्। मैले भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ दुई तिनवटा क्लिप्सहरू लिएको छु, त्यो पनि हजुरमाझ राख्नेछु, हेरेर सपोर्ट गरिदिनु होला है त। केही छिनमा भेटौँ। हाम्रो चाहिँ यहाँ बिहान बिहानै कुकुरले टट्टी नखाइकन पानीपुरीको स्टार्ट। कोही यहाँ पोपो लाइफमा बिजी हुँदै भए पनि केटाकेटीलाई चाहिँ पहिला पिरो नहालेको बनाउँदै गरिदिएको। यो अघिदेखि हाँस उठ्दैछ, यहाँ भिडियो गर्नु पर्यो भन्यो, हाँसेको हाँसेकै। अनि यहाँ चाहिँ झोल रेडी गर्दैछु। ल राम्रो राम्रो बनाउँदैछिन् हाम्रो नन्दले। आया हो, यता आफ्नै बिजी, उहाँ एकजना छिमेकी पर आइरहनु भएको छ, बोल्ने फुर्सद छैन। होइन अलिक बजाउँछ होला। हाम्रो सोफी चाहिँ उयो नै खान्छ कि पिरो हालेकै खान्छ। दुईजनालाई चाहिँ अलिक बनाइदेऊ न, खान्छ होला निकै, मुखमा अट्दैन होला अलिक सानो सानो चाहिँ। के होला नि यस्तो बिजी व्यस्त। उता बहिनी हाम्रो चाहिँ यहाँ बिहान बिहानै यस्तो चलिरहेको छ पानीपुरी पार्टी या केटाकेटीको रहर हो होइन। अनि मैले चाहिँ अब यसो रेडी पारिदिएको। अनि यहाँ छिमेकी काका पनि आउनुभएछ, उहाँ चाहिँ खोले खाँदै हुनुहुन्छ।
दाँत हुँदैन नि त,
खोलेमा लड्नुभयो उहाँ चाहिँ गाइज।
दाँत हुँदैन, पछि खोले खानु पर्यो।
सबै मिलेछ त्यो वाला। तिमी पनि यहीँ चोबेर खानु सक्छौ?
को चाहिँ
यहाँ यहाँ छ कि एउटा भ्लग मात्रै बिगारे मुना। यहाँ चाहिँ आफ्नै संसारमा आफै त्यहाँ हिजो नै अनि मासु खाइ नसक्ने अब पाहुनाहरू त अनि तताएर पनि खाएर पनि जानु पर्यो नि त हौ।
हात धुनु भयो।
अनि अब नास हुन्छ नि त हौ लोकल कुखुराको मासु। मजाले साबुनले धुनु ल नानी नातिनी, मलाई
चिप्लेर लड्छ होला क्या, कुद्दैछ।
जेस्मिनाले अट्दैन होला नि मुखमा, जेस्मिनले चाहिँ मुखमा अट्दैन होला।
बुझ्छु भन्दै हुनुहुन्छ। अलिक सानो खालको बनाइदिनु नि।
सानो बनायो भने सानो
सबै ढुट्यो त। अनि सुजाता यसले कुट न टक टक टक। अब पाहुनाहरू पनि बिदा भएर जानु आँटे, के गर्नु।
यो जेस्मिनलाई ल अनुमा
ल मजाले खानु,
यो ठुल्ठुलो अट्दैन त हौ यो किमा त। मैले सानो बनाउँदैन।
अट्दैन ठिक्क ठिक्क लगाउनु। मेरो छोरीको चाहिँ फेभरेट, मेरो सोफीको। तिम्रो पनि फेभरेट हो? ए लु खाउ खाउ अनि बोल। मेरो नन्दले चाहिँ छोरीहरू चाहिँ पाएको खाइलाग्दा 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 हाइब्रिड है बाङ्गा, हाइब्रिड नानीहरू ठिकै छ
होला।
होला।
होला भन्नुभयो नि दिवाले चाहिँ होला अरे।
ए होला होला। खै तिमी? ए बजाउँदै रहेछ नि यता। म त पानीपुरी नखाने नि बहिनी चाहिँ?
भाउजू।
म त भरे खानु पनि मन लागेको छैन।
म खाँदै गर्छु। अलिक नुनको कमी भयो जस्तो लाग्यो।
ए केमा नुन कमी? यहाँ चाहिँ यति छ। आमामामा, यो पना देऊ नुन। खोइ हाम्रो नुनको भाँडा चाहिँ अनि यहाँ छैन त।
मैले हेरेको देखिनँ।
आची नुनको भाँडा खोइ यहाँ राखेको रहेछ। नुनको भाँडा चाहिँ कहाँबाट भेटिन्छ त? लु होइन पिरो छैन छैन तिमी।
पिरो छैन। सादा हो।
ए अनि अघि त
प्याज नखाने अरे, खाँदैन।
म त खान्छु।
ला अब प्याज डल्ला मात्रै खाऊ, प्याज बेगारको चाहिँ कता मिसाइ त हाल्यो।
ल
ए लु अनि कन्ने केटी बिचरा बहिनी पो नानी आमा जत्तिकै दिदीको छोराछोरी सम्हालिरहेको छ। दिदी चाहिँ आफ्नै मस्ती धुनमा। लु यसरी चाहिँ भएन है, दिदी चाहिँ आफ्नै धुनमा मस्ती। ल ल बेलैमा प्लाट प्लिट नानीहरू हुर्काइ पो हाल्यो हो मेरो नन्दाले त। ल दामी छ, दामी दामी। सक्नुहुन्छ यहाँ फोटो सेसन चलिरहेको छ। मेरो पाहुनाहरू पनि जान लाग्नुभयो, मन पनि कस्तो कस्तो खल्लो खल्लो हुँदैछ। लु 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 एकदमसँगले जेस्मिनको चस्मा अलिक मिलाऊ, नाकको डाँडी।
नाकको डाँडी हुनु पर्यो नि, चस्मा लाउनु पर्ने।
ए केटाकेटीकै मस्ती छ। क्यामराम्यान दिदी चाहिँ फुकी गएको, बहिनी चाहिँ सुकी गएको।
म चाहिँ हेर्ने दर्शक, म चाहिँ
क्यामराम्यान
उहाँ किन निकाल्नु, म त फुट्नु आँटेको छु।
पानी पो छिटाउनु थाल्यो।
ला छिटो जाउँ।
के को हतार हौ अहिले?
जबरजस्ती।
युवा त मान्दैन त यस्तो फोटोहरू खिच्नु, यो ठुलो त।
के चाहिँ हो? मेरो छोरी ब्युटी क्युटी क्युटी।
लु चले।
ल
जसमा यसो गर्नु त, यता गर्नु त, यता माथि हेर्नु त, यता।
जेस्मिन चाहिँ बाठी हुन्छ क्या है? लु पछि चाहिँ अचम्म।
ल फोटो खिचिहाल्नु।
लु नानाले सुटुक्कै बोलाउ, उता जाऊ। ए के कता
कस्तो राम्रो आयो
उता यता।
के भयो अरे?
नखुन
यो नलाओस् न।
मायाङ खाट हिँड्दा घुम्ने न।
यताबाट पर सफामा गएर, ए सफामा।
आयो हँसाउँछ हौ।
नुमा जसमा खतरा छ नि।
ए मेरो ज्याकेट निकाल त, ज्याकेट बिछायो त।
सुन्दर पारिपारिको नजरा देख्न सक्नुहुन्छ गाइज, कस्तो राम्रो देखिएको छ आज। तर एकछिन मात्रै हो यो, केही मात्रा मात्रै, केही मात्रासम्म मात्रै हो। दामी। होइन मेरो बिरालो पनि म सँगसँगै पो न्याउ गर्दै आइहाल्छ त हौ, के भएको? ए राम, यहाँ पारिपारिको दृश्य यसो देखाउन आएको गाईचरलाई। यी बिरालो पनि पछि पछि भएर मेरो पाहुनाहरू पनि जानु आँट्नु भयो नि त। हल्का भिडियोहरू यसो लिँदै लिएको। के को गन्थन? म भिडियो पारिपारिको गरेर आइसकेँ। यता गन्थन
प्लास्टिक ल्याउनु न, प्लास्टिक छैन मेरो छाता हालेर छाता पाकमा त्यो खानु।
दिमुमा। लु प्लास्टिक न माडाङ्गै अक्टा कालो झोला छ कि होइन? त्यो चाहिँ के गरेको बोक्नु?
यो बुनु कस्तो छाता, यो बुनुको छाता बोक्नु भयो।
हाम्रै हो।
लु बाई।
म पनि गएको।
ल छोरी मैले के भनेको छु, 2 बजी आउनु। ल By.
लु बाई बाई भाउजू, बस्नु।
Okay मेरो नन्दा गइन्। अब घर चाहिँ कहिले बाटो लगाइ हुन्छ अरे विजेता?
6 गते, 6 गते
6 गते? ल ल अब के गर्नु,
आउनु है।
अब मेरो फुर्सदै हुँदैन, यति नै होला भेटघाट। ल बाई बाई। ल गए पाहुना पनि। अब म पनि घरको धन्दापातहरू के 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 मा पनि बसाइहालेँ।
अरे ला करेन्ट गएछ त हौ, के गर्दा गन्थन मन्थन गर्दा गर्दा आफ्नै मोबाइल ब्याट्री चार्ज लाउनु भुलेको। साथीहरूको भिडियो पनि प्ले गर्नुपर्ने। यस्तै छ, के गर्नु। आज पनि आलु चाहिँ खन्नु देला देला जस्तो छ, मौसम चाहिँ उग्रेकै छ। के गर्छ कुखुराहरू? हामी बुढाबुढीको चाहिँ एकदमसँगले आलु खनाइ चाहिँ द्रुत गतिमा गइरहेको छ गाइज, हेर्न सक्नुहुन्छ अहिलेसम्ममा। यो के फलेको भन्नु, डढालै दुखिसक्यो पर परबाट खन्दै खन्दै आएको। यत्रोमा त दुई डोको जति सधैँ खनिन्थ्यो। बिहान चाहिँ मौसम एकदम खुला थियो, अहिले चाहिँ यस्तो छ। जे होस् पानी चाहिँ परिया छैन हामीलाई। आलु खन्नु चाहिँ हामी किसानीहरूलाई एकदम राम्रो दिइराखेको छ। खेती किसान गर्नेलाई गाह्रो हुन्छ नि त पानी पऱ्यो भने त। यता भित्रबाट मेलो चलाउँ हौ बुढो। ल ल गाइस, हाम्रो चाहिँ चिया खुवाइ चाहिँ यहाँ डेन्जर जाँदैछ है। मलाई चाहिँ सानोतिनो मगमा चिया खाएको चाहिँ कहिले अघाउने स्थिति हुँदैन। अलिक नपिउनु हुने, किरा पसिजान्छ, अब छोप्ने छैन। म चाहिँ यस्तै ठुलो मगमा होइन, मैले कतिचोटि किरा निकालिसकेँ, झन् पसो त हौ। अघि नै एक मग खाइसकेको। आज त आलु खन्ने बल पनि छैन, पेट दुखेर मर्न लागेँ। मेरो बुढो बिचरा। गाइस एप्पल खाँदै के गर्दै हुनुहुन्छ तपाईँहरू? मेरो कुकुरले पनि हेर्दैछ, खोल्ने पनि बेला भयो। आज चाहिँ मेरो घरमा यसको सब्जी पक्दैछ गाइस। यो चाहिँ मेरो पन्जा पनि एउटा मात्र लडिरहेछ। यो चाहिँ घुँडासुँडा दुखेको यता त्यतामा साह्रै राम्रो हुन्छ खानु, कर्कलो पनि भनिन्छ यसलाई। पिँडालुको गाभा चट्ट पकाउँ भनेको। त्यही हो गाइस, अब चाहिँ मेरो भिडियोलाई भ्लगलाई यहीँ पनि इन्ड गर्न चाहन्छु। अब किनकि बेलुका बेलुका पखको मेरो खासै भ्लगहरू त्यति हुँदैन होइन। अनि के कस्तो भयो मेरो भिडियोहरू होइन, हेरेर तपाईँहरूले कमेन्टहरू गरिदिनु होला। कुनै सुधार्नु पर्ने कुराहरू छन् भने सुधार्ने छु होइन। अब बोल्दै जाँदा के कस्तो हुन्छ। अनि मैले चाहिँ अहिले आजभोलि मेरो जति पनि मैले आजभोलिको मेरो भ्लगहरूमा चाहिँ अलिकति बोल्ने शैलीहरू, बोल्ने भूमिकाहरू पहिलाको जस्तो भूमिकाहरू मैले बाँधेको छुइनँ। अलि सर्टकटमा म भिडियो बनाइराखेको छु होइन। अलि धेरै भूमिका बाँधिरहँदा पनि लामो भिडियो पनि हुने होइन। त्यसले गर्दा म सर्टकटमै मैले भिडियोहरू प्रस्तुत गरिराखेको छु तपाईँमाझ। भन्दै न्यु डे न्यू भ्लगको साथ, अर्ग्यानिक भिडियोको साथ हजुरहरूकी प्यारी आफ्नै प्यारी रिता कुलुङ राई चाहिँ बिहानीको टाइममा पक्कै पनि उपस्थित हुन्छु। अहिले चाहिँ छुटाउँ है त।